स्थानीय मुसहर बस्तीसँग एकजना महिला पीडित हुनुहुन्छ, उहाँसँग मैले कुरा गर्दैछु। केतना पैसा लेले रहनी अपने?
6 लाख।
6 लाख के केतना ब्याज लेलक उ?
14 लाख।
14 लाख।
ए, कथी नाम हो आदमी के?
चेतनारायण मुखिया।
रामलखन।
चेतनारायण मुखिया।
चेतनारायण।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङको क्रममा यो बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 मुसहर टोलमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यो जुन मेरो पछाडि हेर्नु भएको छ यो मुसहर बस्ती हो, दलित बस्ती हो। यहाँका कर्जामा चुलुम्म डुबिएका छन्। 1 लाखको 12 लाखसम्म पनि ब्याज तिर्नु भएको छ र यहीँका मान्छे हुन् जुन ब्याज लिनु भएको छ, त्यो गरिबलाई बसाल्ने ठाउँमा उजाड्ने काम गर्नु भएको छ। त्यही समस्या रहेर हामी यहाँका स्थानीयसँग, यहाँका पीडित पक्षसँग हामी रिपोर्टिङ गर्नेछौँ। मुसहर बस्तीमा आइपुगेको छु आदरणीय दर्शकवृन्द, र यहाँ पीडित व्यक्तिसँग म कुरा गर्नेछु। कितना पैसा ले लिएर नि अपने?
6 लाख रुपियाँ।
अनि 6 लाख लिनुभयो, अनि 6 लाखको ब्याज कति तिर्नु भयो त?
14 लाख, पुरै गरी 14 लाख।
अनि यहाँ समाजहरूसँग कुराकानी गर्नु भएन?
समाजसँग सबैजना उहाँ वार्ड अध्यक्ष लगायत सबैजना गाउँघरका भरवाला आदमी हामी सबैजनालाई बसाएर यसो पञ्चायत गराएको। 14 लाखको 7 महिनामा 6 लाखको 7 महिनामा 14 लाख तिरी फेरि जमिन उसकै नाममा गरेको थिएँ मैले। 6 लाख उसैसँग लिएर रतनलाल साउजीसँग यहाँ जमिन पास गर्नको लागि त्यो चेतनारायण मुखियाको नाममा जमिन मैले 6 लाखमा लिएर उसैको नाममा गरेको थियो। 7 महिनामा 14 लाख मसँग लियो। फेरि हामी सबै यहाँ जति भरवाला आदमी वार्ड अध्यक्ष लगायत सबैको अगाडि पञ्चायत गरेर लिएको हो।
जस्तो 6 लाख उहाँले लिनुभयो तपाईँसँग, तपाईँ लिनुभयो 6 लाख, अनि 7 महिनामा 14 लाख लिनुभयो उहाँले?
14 लाख 18 लाख बनाएको थियो, तर कति उ गर्दा गर्दै 14 लाखसम्म पुऱ्याएर लियो।
के नाम हो उहाँको?
चेतनारायण मुखिया। चेतनारायण मुखिया बिन।
दर्शकवृन्द यहाँ हेर्नुहोस्, 6 लाखको 14 18 लाखसम्म लिएको छ। म उहाँसँग कुरा गर्दै उहाँ रुँदै हुनुहुन्छ। अब आँखाबाट आँसु झर्ने छँदैछ, दुख पीडा सुनाउँछु म केही छिनपछि, म फेरि कुरा गर्नेछु।
6 लाख के 14 लाख ले गए, ले लेल। अब जौन हमके घर गेरी रहे बैंक में राख दिल बानी। अब बैंक भी नीलाम करे भी जा रहल बा। हमके कहाँ जाइल जाई, कथी करल जाई कह के अब ये सोच में बानी सर। अब कथी करल जाए, जौन रहे 6 लाख के 14 लाख तक ले ब्याज तिर देनी, सब कुछ कह के घरेरी अब बैंक में जा रहल बा। ये हमके वीरगंज के विकास बैंक में जौन रखले रहनी घरेरी, अब बैंक भी नीलाम करे जा रहल बा। अब हमके कथी करी कह के हमके।
ब्याजमा पैसा लानुभयो त कति लिनुभएको थियो?
मैले 25,000 लिएको थिएँ।
25,000 किन लिनुभयो, के को लागि?
घर खर्चको लागि लिएको थिएँ, अलिकति समस्या थियो घरमा, त्यसैको लागि लिएको थिएँ।
अनि 25,000को ब्याज पनि तिर्नु भएको थियो?
ब्याज र गाला दुवै मिलाएर 1,25,000 मैले तिरेको थिएँ।
कति महिनामा?
लगभग 9 महिना जति भएको थियो।
9 महिनामा 25,000को 1,25,000 तिर्नुभयो।
हजुर।
कुन व्यक्तिसँग, कुन मान्छेसँग, कहाँको मान्छेसँग, नाम के हो त्यसको?
गाउँकै मान्छे हो, चेतनारायण नाम हो, त्यसैसँग लिएको थिएँ।
ए, उहाँसँग लिएको, गाउँकै मान्छे हो। नाम के भन्नुभएको?
चेतनारायण मुखिया।
चेतनारायण मुखिया।
हजुर।
अनि पुरैको पुरै पैसा लिनुभयो, छोड्नु भएन?
एक रुपियाँ पनि।
25,000को 1,25,000 लिनुभयो।
हजुर।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ चेतनारायण मुखिया बिनसँग म कुरा गर्न खोज्दैछु। उहाँले फोनमा भन्नुभयो पछि कुरा गर्छु भनेर। 1 घन्टा उहाँको घरको अगाडि मैले बसेको थिएँ र घरकै अगाडिबाट उहाँलाई फोन गर्दैछु। उहाँले फोन उठाइरहनु भएको छैन, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ।